Hello everyone, namaste. Welcome to my YouTube channel, welcome to my new video. आजको यस भिडियोमा रहेर म चाहिँ जापानदेखि नेपाल अलिकति पैसा पठाउन जान लागिरहेको छु। तपाईहरुलाई पनि जापानदेखि नेपाल कसरी पैसा पठाउने भन्ने एउटा प्रश्न बुझ्न चाहनुहुन्छ भने यो भिडियो हेर्दै गर्नुहोला। जति सक्दो तपाईहरुले बुझ्ने तरिकाले यो भिडियोमा देखाउने छु। तपाईहरु पनि जापान आउने सोचमा हुनुहुन्छ, जापान आउने तयारीमा हुनुहुन्छ, जापानको बारेमा केही बुझ्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुलाई केही महत्त्वपूर्ण हुनसक्छ। नेपालबाट आउन लाग्नु भएकोलाई मात्रै नभएर यो चाहिँ जापानमै नयाँ हुनुभएकोहरू साथीहरूलाई पनि यो अलिकति पैसा कसरी पठाउने भन्ने जानकारी नभएको साथीहरूलाई जानकारी हुनसक्छ यस भिडियो चाहिँ है। जापानदेखि नेपाल पैसा पठाउन लागि चाहिँ यहाँ धेरै माध्यमहरू छन्, त्यहाँमध्येको नि मैले एक माध्यम रोजेर सिटी एक्सप्रेस जापानबाट नेपाल पैसा पठाउने तयारी गरिरहेको छु, सधैँ पठाइरहेको छु र आज पनि त्यहीबाट पठाउन तयारी गरिरहेको छु। त्यो चाहिँ एकदम पुरानो, त्यो भिजाहरूको लागि नि, त्यस्तो विद्यार्थीहरूको लागि नि एकदम सबैजना अग्रजहरूबाट बुझ्दाखेरि नि त्यस्तो केही समस्या नहुने, जति पठाए नि हुने, त्यो एप सिटी एक्सप्रेसबाट पठाउन लागिरहेको छु। त्यो के भन्छ प्रोसेस चाहिँ अलिकति भनिदिइहाल्छु है त। सिटी एक्सप्रेसको थोरै प्रोसेस भन्दाखेरि चाहिँ अब हामीले सिटी एक्सप्रेस प्ले स्टोरबाट सिटी एक्सप्रेस एप डाउनलोड गरेर त्यसको लागि चाहिँ आफ्नो डकुमेन्ट, जापानमा आएपछि पाउने जाइरो कार्डहरू लगायत आफ्नो डिटेल्सहरू हालेपछि त्यो भेरिफाई हुन्छ। त्यो भेरिफाई भएपछि चाहिँ तपाईँहरूको 3 देखि 4 दिनभित्रमा सिटी एक्सप्रेसबाट घरमै तपाईँको त्यो एड्रेसको ठेगानामा त्यो सिटी एक्सप्रेसले एउटा कार्ड पठाइन्छ। त्यो कार्ड पठाइसकेपछि चाहिँ तपाईँको एप लगइन भइसकेपछि चाहिँ भेरिफाई भइसकेपछि चाहिँ तपाईँहरूले सजिलै पैसा पठाउन सक्नुहुने रहेछ है। त्यो कार्ड तपाईँहरूले पाइसकेपछि चाहिँ त्यो कार्डमा पैसा हाल्ने, कार्डमा पैसा हालेपछि तपाईँको एपमा डाइरेक्ट पैसा आउँछ है। पैसा आइसकेपछि चाहिँ नेपालको जुनसुकै ब्याङ्कमा पनि तपाईँहरूले पठाउन सक्नुहुनेछ। म चाहिँ अहिले अब गएर मार्टमा गएर पैसा त्यो कार्डमा डिपोजिट गरेर र पठाएर तपाईँहरूलाई सकेसम्म यता मेरो मोबाइलको स्क्रिनबाट पनि कसरी पठाउने भनेर देखाउँछु है। सजिलै पैसा पठाइराख्नु भएको जापानको पुरानोहरूले चाहिँ यो भिडियो आयो भने स्किप गर्दा पनि हुन्छ। कार्ड चाहिँ यो हो है त, यो कार्ड हो, यसबाट पठाउन सकिन्छ। रात परिसक्यो, म चाहिँ मार्ट जाँदैछु, हेर्दै गर्नु होला। Let's see. Card चाहिँ यो हो, पैसा चाहिँ गोजीमा छ, त्यहाँ गएपछि देखाइहाल्छु म होइन। जापानको नजारा हेरिदिउँ। मैले पहिला पनि भनिसकेको छु नि त, जापानको मार्टहरूबाट यहाँ पैसा चाहिँ नेपाल सजिलै पठाउन सकिन्छ भनेर। त्यही भएर म चाहिँ यहाँ मार्टनिर आइसकेको छु, मेरो घर नजिकैको मार्ट, यहाँबाट पैसा पठाउँछु। This is the my home near, आउँदैन इङ्ग्लिस बोल्न, मेरो घरको नजिकको मार्ट है यो चाहिँ। ल म यहाँ छिर्दैछु अनि तपाईँहरूलाई त्यहाँ एटिएम गरेर देखाउने छु। Let's go. आइसकेको छु है। यहाँनिर पैसा हेरौँ, त्यो 10-10 हजारको नोट हुन्छ, गनौँ न होइन, त्यही पनि 10,000, 20,000, 30,000, 40, 50, 60, 70, 80, 90, 100, 10, 20, 30, 10-10 हजारका 30वटा कति भयो नि त गाइस, 10-10 हजारको है, फेरि यो हजार हजारको होइन। पठाउन लागिरहेको छु। Let's go ATM. यहाँनिर एटिएममा आइसकेको छु है साथीभाइहरू। यो चाहिँ जापानको जेपी ब्याङ्कको एटिएमबाट पठाउन सकिन्छ होइन। तपाईँहरू यहाँ आइस थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। त्यही पनि यहाँ चाहिँ चुच्चो छ है, यहाँनिर हरियो बलिराखेको हुन्छ। सबै सिकाइदिउँ न होइन, अब जान्नेले त जानिहाल्नुहुन्छ, नजान्नेलाई त्यही नि यसो हेर्नलाई मजा आउँछ नि त। पैसा कार्ड हाल्दैछ हामीले चाहिँ यहाँनिर ल्याङ्ग्वेज चेन्ज गर्नुपर्छ, डिपोजिट गर्ने हो नि त, डिपोजिट गर्नुपर्छ। अनि इन्टर भन्ने आउँछ, इन्टर भनेपछि यो खुल्छ है पैसा हाल्ने ठाउँ। इन्टर, फेरि इन्टर गर्नुपर्छ। यहाँनिर त्यस्तो खुल्छ डब्बा, डब्बामा चाहिँ पैसा हाल्नुपर्छ है त। पैसा हाल्न लागिरहेको छु स्वाट्ट लाएर। यहाँनिर अघि नै गनेर देखाइहालेँ है, 1,30,000 है जापानिज येन, यहाँ देखाइहाल्छ त्यहाँनिर। हेर्दै गर्नु होला। यहाँ हेर्नु त पैसा आइसक्यो है मेरो एपमा। अब इन्टर गरेपछि पैसा आइसक्छ। ख्वा ल हेर्नु त पैसा आयो त कार्डमा, योसँगले यस्तो बिल नै आइसक्यो। ल गाइस, मैले चाहिँ अहिले भर्खरै यहाँ मेरो कार्डमा पैसा जम्मा गरिसकेँ यहाँनिर मार्टबाट।
यहाँनिर चाहिँ बिल पनि आइसक्यो, तपाईँहरूले देखिहाल्नुभयो। मेरो एपमा नि पैसा आयो होला, म एकछिनपछि हेर्छु, 5 मिनट जति लाग्छ। यो फ्यामिली मार्टलाई छोड्नु भएन है, पैसा नआउन्जेल त यहीँ कुरेर बस्नु पऱ्यो। यहाँ बस्छु एकछिन, अनि मेरो एपमा पैसा आएको तपाईँहरूलाई स्क्रिनसट त्यहाँनिर राखिदिन्छु, हेर्नु म कसरी पठाउने भनेर नि घर गएर देखाउँछु। पैसा चाहिँ आइसक्यो है मेरो मोबाइल एपमा, सिटी एक्सप्रेसकोमा। धेरै साथीहरूले चाहिँ जापानबाट नेपाल पैसा पठाउन डराइराख्नु भएको हुन्छ क्या, यो देखाउँछ पछि भिजामा प्रब्लम हुन्छ भनेर। मैले धेरै अग्रजहरूसँग नि बुझेँ, धेरै भिडियोहरू पनि हेरेँ है। अनि त्यस्तो हुँदा चाहिँ त्यो त सिटी एक्सप्रेस चाहिँ नेपालकै हो नि त, नेपालकै हो, त्यस्तो इमिग्रेसनमा देखाउने त्यस्तो खास चाहिँ केही पनि हुँदैन। आफूले कमाएको जति, आफ्नो रुल्स अनुसार कमाएको जति पठाउन सकिन्छ भन्ने जस्तो मैले नि कुराहरू बुझेर पठाउन लागेको हो। फाइनल्ली पैसा पनि हालेर आइसकेँ है। यो कार्डको बारेमा चाहिँ अलिकति भनिदिउँ भनेर हो। यो कार्ड चाहिँ कसरी प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले भन्दाखेरि सिटी एक्सप्रेसको मोबाइल एप डाउनलोड गर्नुपर्छ। मोबाइल एप डाउनलोड गरेपछि तपाईँहरूले जापानमा आएर पाउने जाइरो कार्डहरू पाइसकेपछि त्यसको फोटाहरू सबै हान्न लाउँछ। फोटाहरू हालेर तपाईँहरूको डिटेल्सहरू, एड्रेस, ठेगानाहरू तपाईँ त्यो जाइरो कार्डमा हुन्छ है। त्यही भएर त्यो भेरिफाई भइसकेपछि एप भेरिफाई हुन्छ, सजिलै हुन्छ, त्यो तपाईँहरूले गर्नुपर्छ। अनि त्यो गरिसकेपछि चाहिँ यो कार्ड तपाईँहरूलाई चाहिँ जापानमा आफ्नो रुममा नै ल्याइदिन्छ जापानको सिटी एक्सप्रेसबाट। यो ल्याइदिइसकेपछि चाहिँ अघि मैले गएर हाले जसरी हाल्ने, अनि त्यहाँबाट नेपाल पैसा पठाउनको लागि चाहिँ म अलिकति अब यहाँ थोरै तपाईँहरूलाई म पैसा पठाएर देखाउन लागिरहेको छु।
हल्का म चाहिँ अब तपाईँहरूलाई यो मेरो आफ्नै मोबाइलको स्क्रिनबाट स्क्रिन रेकर्ड गरेर अलिकति सिकाउन लागिरहेको छु है त, हेर्दै गर्नु होला। यहाँनिर सिटी एक्सप्रेस भन्ने एप हुन्छ, यहाँनिर गइसकेपछि चाहिँ यहाँनिर अब अघि हामीले हालेको पैसा देखाउँछ, एभाइलेबल ब्यालेन्स है, पोइन्टहरू पनि पैसा हाल्दाखेरि पोइन्ट पनि पाइन्छ, त्यो पोइन्ट पनि यहाँ देखाइराखेको छ। अब यसलाई चाहिँ यो पैसालाई चाहिँ नेपाल पठाउनको लागि चाहिँ अब तपाईँ सुरुको युजर कसैलाई एड गर्नुभएको छैन भने नयाँ रिसिभर नेपालमा कसलाई पठाउने भन्ने त्यो यहाँबाट रिसिभर एड गर्न सक्नुहुन्छ। त्यसो यसो गरेर यहाँनिर नयाँ हुनुहुन्छ भने चाहिँ अनि यहाँनिर ब्याङ्क डिटेल्सहरू नेपालबाट एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा जसरी पठाइन्थ्यो हो त्यसै गरी यहाँनिर अकाउन्ट नम्बरहरू, पर्सनल डिटेल्स, फोन नम्बरहरू माग्दै जान्छ, त्यो खोल्दै जान्छ इन्टरफेसहरू, त्यो गरी हाल्दै गर्न सक्नुहुन्छ। तपाईँले अलरेडी यहाँनिर रिसिभर एड गरिसक्नु भएको छ भने चाहिँ मैले पनि एड गरिसकेको छु, अगाडि नै पैसा पठाइसकेको छु नि त नेपाल, त्यही भएर मैले चाहिँ रिसिभर एड गरिसकेको छु। त्यही भएर रिसिभर एड गरिसकेकोलाई चाहिँ यहाँनिर सेन्डमा गएर यहाँनिर नेक्स्ट गर, यहाँ रिसिभर मैले चाहिँ दाइलाई अलरेडी रिसिभर एड गरिसकेको छु, त्यही भएर दाइको खातामा यहाँनिर नेक्स्ट गरेर पैसा पठाउन लागिरहेको छु। यहाँनिर चाहिँ जम्मा पैसा देखाइराखेको छ यहाँनिर है, 1,31,679। अब यसलाई चाहिँ मैले नेपालीमा कन्भर्ट नै गरिसकेको छु आजको रेट अनुसार। यसको चाहिँ कति हुन्छ भन्दाखेरि यहाँनिर यो पोइन्टलाई नै युज गरेर पठाउन मिल्छ है पैसा, जति हुन्छ पैसा त्यति नै हुन्छ, 600 पोइन्ट उ गरेर नै। अनि त्यहाँबाट नेपालको चाहिँ 1,23,000 यस्तै 900 जति हिसाब आएको थियो अघि मैले हिसाब गर्दाखेरि है। अनि क्याम्पेन कोड पनि युज यहाँनिर चाहिँ यति बेला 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 क्याम्पेनहरू दिइराखेको हुन्छ। आज चाहिँ क्याम्पेन कोड दिएको रहेछ गोल्डन रेड भन्ने। अनि त्यहाँबाट यहीँबाट उ गरिसकेपछि यहाँ कन्भर्ट भएर टोटल देखाउँछ यहाँ नेपालको 1,23,900 पठाउनको लागि यहाँनिर चाहिँ 1,32,237 पठाउनु छ। हाम्रो चाहिँ 1,31,679 मात्रै छ। यो 600 पोइन्ट सहितले गर्दाखेरि यो टोटल यहाँ तल देखाएको, यो तल यहाँ देखाएको छ नि, योमा चाहिँ प्लस 600 गर्दाखेरि पुग्छ। त्यही भएर यो नेक्स्ट गरिसकेपछि अब यो यस्तो खुल्छ है मेरो दाइको खातामा। अब एकछिनपछि यहाँनिर मैले पैसा सेन्ड गरेपछि जान्छ है त। कति गयो भन्दाखेरि तपाईँहरूलाई म देखाइरहेको छु यहाँ 1,23,900 पठाउनु थियो मेरो चाहिँ, यति नै पुग्ने भयो, त्यही यति नै पठाएको छु है। आजको रेट चाहिँ यहाँनिर छ है, 1 JPY बराबर 0.9441 छ। अब यहाँनिर सेन्ड छ नि तल, यहाँनिर सेन्ड मनी गर्ने। अब मैले चाहिँ यहाँनिर आफ्नो कोड हानेपछि कन्फर्म गरिसकेपछि अब चाहिँ सक्सेसफुली हो। अब मैले यसलाई स्क्रिनसट गर्छु, पैसा पुगिसक्यो है नेपालमा पैसा पुगिसक्यो। कसको खातामा भन्दा मेरो दाजुको खातामा। कति भन्दाखेरि यहाँ यति 1,23,900। अब मैले एकछिनपछि दाईहरूलाई फोन गरेर सोध्छु अनि त्यहाँबाट सक्यो।
यति नै हो। भिडियो हेर्नुभयो, केही बुझ्नुभयो होला।
भिडियो हेर्नुभयो होला। अलिक भिडियो अलि लामो भयो, आज अलिक फरक तरिकाले बनाउने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तपाईँहरूले दिनुहुने नै छ। केही छन् भने कमेन्टमा गर्नुहुनेछ र मैले युट्युबको माथितिर आफ्नो सोसल मिडिया फेसबुक इन्स्टाग्रामको लिङ्कहरू राखिदिएको छु, त्यहाँतिर गएर नि मलाई प्राइभेटमा केही छन् भने सोध्न सक्नुहुनेछ। मैले जाने अनुसारको जवाफहरू दिनेछु। भिडियो हेर्नुभयो, भिडियो अलिकति लामो भयो त्यसको लागि माफ माग्दै च्यानलमा सब्सक्राइब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो हुनुहुन्छ भने फेरि सब्सक्राइब नगर्नु होला, फेरि अनसब्सक्राइब हुन्छ। यति भन्दै भिडियोबाट बिदा हुन्छु, नमस्कार। फेरि अर्को नयाँ भिडियोमा भेट्ने छौँ है त।